Visit Nepal 2020। Visit Nepal 1998 र नेपाल टुरिज्म इयर 2011 पछि नेपालमा अर्को टुरिज्म इयर मनाउने कुरा भएको थियो, भिजिट नेपाल 2020, जसको एम 2 मिलियन टुरिस्ट नेपालमा 2020को डिसेम्बरको लास्टसम्ममा भित्राइसक्ने थियो। सायद भित्राउँथ्यो पनि होला कोरोनाले भिजिट नगरेको भए। र अहिले कोरोना कन्ट्रोलमा आएन भने, जस्तै भिजिट नेपालको लागि नेपालले एम गरेको थियो 2 मिलियन टुरिस्ट डिसेम्बरको लास्टसम्ममा नेपालमा भित्राउने र नेपाललाई प्रमोट गर्ने, तर अहिले कोरोना कन्ट्रोलमा आएन भने 2 मिलियन प्लस मान्छेलाई लानको लागि केही ठुलो कुरा छैन। कुरा नेपालको होइन, कुरा वर्ल्डको हो। चाइनाको वुहानबाट सुरु भएको कोभिड-19 जुन डिसेम्बरमा फर्स्टमा एउटा मान्छेलाई देखा परेको थियो र अहिले चाइनामा मात्र नभई संसारको शक्तिशाली र ठुलो ठुलो देश जस्तै United States of America, Italy, China, Russia, India, Germany सबै देशमा तहल्का मचाइरहेको छ। नेपालमा पनि कोभिड-19को केस दिन प्रतिदिन बढिरहेको छ। दो अहिले 9 छ, तर चाइनाको वुहानमा पनि कुनै समयमा 9 नै थियो होला नि, अहिले हालत के छ? युनाइटेड स्टेट्समा पनि 9 नै थियो होला नि, अहिले हालत के छ? इटलीमा पनि 9 नै थियो होला नि, अहिले हालत के छ? इन्डियामा पनि 9 नै थियो होला नि, इन्डियाको अहिले बढेर कहाँसम्म पुगिरहेछ? कुरा यो होइन कि हाम्रो देशमा केस कम छ र यो बढ्दैन भन्ने होइन, कमबाटै धेरै हुने हो। अहिले नेपाल गभर्मेन्टले लकडाउन गरेको छ, केही खुसीले गरेको होइन, कोभिड-19 आफ्नो कन्ट्रीमा स्प्रेड नहोस् भनेर हो। र नेपाल गभर्मेन्टले मात्र होइन, संसारको लगभग सबै देशले लकडाउन गरिरहेको छ। इन्डिया, नेपाल, युनाइटेड स्टेट्स, लगभग सब। इटलीको हालत याद छ होला, कति मान्छेहरू मरिसके, कति डक्टर, कति नर्स। जुन डक्टरले कोभिड-19को बारेमा थाहा पाएको हो त्यो डक्टर समेत मरिसकेको छ। कोभिड-19ले गर्दाखेरि कति कन्ट्रीमा मान्छेहरूले सुसाइड समेत गरिरहेका छन्। लकडाउनले गर्दाखेरि कतिजनाहरू हिँड्दै नभए आफ्नो गाडीमा रोड रोडमा यत्तिकै मजा लिनको लागि, फोटो खिच्नको लागि भनेर गएको देखिन्छ। कुरा मजाको होइन या कुरा मान्छेको हेल्थको हो, मान्छेको लाइफको हो। एकजनालाई लाग्यो भने हजारौँजनालाई लाग्न सक्छ, एकजना बच्यो भने हजारजना बच्न सक्छन्। जस्तै अहिले हामीलाई लागेको छैन, वास्ता गरिरहेको छैनौँ, तर जब न्युज खोलेर हेरिन्छ नि, संसारको हालत थाहा पाइन्छ नि, तब थाहा हुन्छ। किनभने मान्छे मर्नु ठुलो कुरा हो, सानो कुराको रूपमा लिन सकिँदैन। अहिले आफूलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई र आफ्नो संसारलाई कसरी बचाउने? घरमा बसेर। यदि घरमा बस्यौँ भने हामी यो रोगसँग लड्न सक्छौँ, रोग नलागिकन। किनभने यो रोग आफै खोज्दै, बाटो खोज्दै तिम्रो घरमा आएर तिमीलाई लाग्ने होइन, कोही अरूबाट सर्ने हो। त्यसैले घरमै बस। अहिले धेरै मान्छेहरू इन्डियाबाट नेपाल आइरहेका छन्। कति इन्डियाबाट नेपाल आउने कति बोर्डरहरू यस्तो छन् जहाँ दिवारहरू, सेक्युरिटीहरू केही छैन। राम्रो हो, ठिक छ, आफ्नो अरू कन्ट्रीबाट आफ्नो देश आउनु राम्रो हो, तर क्वारेन्टाइनमा त बसे हुन्छ नि। 14 दिनमा क्वारेन्टाइनमा बस्यो भने आफू सँगसँगै आफ्नो परिवारलाई र हजारौँजना मान्छेलाई बचाउन सकिन्छ। तर कतिजनाहरू डाइरेक्ट आफ्नो घर गइरहेका छन् र इनकेस लागेको रहेछ भने आफूलाई मात्र नभइकन आफ्नो परिवारलाई शुद्ध खतरा बनाइरहेका छन्। हाम्रो देशको कुरा गर्नु पर्यो भने कतिजनाहरू यस्तो पनि छन् जो अलरेडी अगाडि घुमिसकेको ठाउँ, जस्तै काठमाडौँकै कुरा गर्नु पर्यो भने काठमाडौँ घुमेको ठाउँ होइन र यो समयमा घरमा बस्न भनेको छ। किन यो समयमा खाली बाटोको फोटो खिच्नको लागि किन बाहिर निस्किन्छौ? केही जरुरत, केही इम्पोर्टेन्ट काम भए मात्र बाहिर निस्किने हो भनेर समेत सरकारले भनेको छ। यो समयमा त घरमै बसेर संसारलाई जिताउने हो नि, कोरोनालाई हराउने। कोरोनाले न तिम्रो वेट हेर्छ न हाइट, लाग्नको लागि न डे हेर्छ न नाइट, न तिम्रो युट्युबको सब्सक्राइबर्स हेर्छ न तिम्रो थिम, न तिम्रो इन्स्टाको फलोवर्स हेर्छ, न लाग्नको लागि तिमीले फेसबुकमा सेयर गरेको मिम, न तिम्रो जात हेर्छ न धर्म, न तिम्रो बानी हेर्छ न कर्म, जसलाई नै लाग्न सक्छ। तर नलाग्ने केस एउटा छ, इफ तिमी घरबाट बाहिर निस्केनौ भने। कोरोना तिमीलाई खोज्दै तिम्रो घर आउँदैन, तर तिमी बाहिर गयौ भने कोरोना चाहिँ अवश्य तिमी भित्र आउँछ र आफूलाई मात्र नभइकन सबैलाई तहस नहस गरिदिन सक्छ कोभिड-19ले। भिजिट नेपाल 2020 त क्यान्सल भयो, बट if कोरोनाले तिमीलाई भिजिट गर्यो भने जब फेरि भिजिट नेपाल गरिन्छ नि, त्यतिखेर तिमी नहुन नि सक्छौ।